दिन भयो हामीले काम गर्ने पुगेर।
Sent letter to different institutions saying that in some of the wards, some like in Kathmandu, near Kathmandu, some of the districts are now going.
त्यो घरको घरबेटीको
अब यो इच्छाकामना गाउँपालिकाले जुन अहिले विकास निर्माणको साथसाथै सबै नागरिकको आर्थिक समृद्धि गर्नुपर्छ भन्ने हिसाबमा हामीले सबैभन्दा पहिला यो वडा नम्बर 1 को जुन चेपाङ समुदाय छ, त्यो चेपाङ समुदायलाई चाहिँ आर्थिक समृद्धि गर्नुपर्छ। उनीहरूलाई चाहिँ जीवन उपयोगी शिक्षाको साथसाथै जीवन परिचालन गर्नको लागि कमसेकम आफ्नो यो एउटा कृषिमा पशुमा आधारित व्यवसाय प्रणाली
अपनाउनु
अपनाउनुपर्छ भन्ने हिसाबले चाहिँ गाउँपालिकाले एउटा नीति बनाएर, कार्यनीति बनाएर चेपाङ उत्थान कार्यक्रम ल्याएको छ। त्यसै सन्दर्भमा चेपाङ उत्थान कार्यक्रमको लागि चेपाङ समुदायलाई उत्थान गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूसँग गाउँपालिकाले साझेदारीमा काम गरेको छ। र यो जुन अहिले आज हामीले बोयर बोका चाहिँ वितरण गर्न लागेका छौँ, यहाँका किसानहरूलाई यहाँका चेपाङ समुदायका जुन एउटा समूहहरू गठन गरेर सपना भिलेज इम्प्याक्टसँग चाहिँ साझेदारीमा हामीले काम गरेका छौँ। सपना भिलेज र गाउँपालिकाले 3 लाख रुपियाँ चाहिँ यो बोयर बोका वितरण गर्नको लागि यो समायोजन गरेका छ, बजेट विनियोजित गरेर यो सपना भिलेज सोसियल इम्प्याक्ट र गाउँपालिकाको 3 लाख बजेटमा चाहिँ यो आज हामीले 22 घर यो परिवारलाई चाहिँ 22वटा चाहिँ बोयर बोका चाहिँ हामीले वितरण गर्दैछौँ। विशेष गरेर यहाँको नागरिकहरूलाई सक्षम बनाउने, आर्थिकमा समृद्धि गर्ने र पशुपालन र खेतीपातीमा चाहिँ प्रणालीमा चाहिँ अग्रसर गराएर उनीहरूको जीवन स्तरलाई चाहिँ हिजोको दिनमा हामीले धेरै दुःखहरू पाएका थियौँ र त्यो दुःखलाई अब दुःख दिन हुन्न भन्ने र गाउँपालिकाले प्रत्येक ठाउँ ठाउँमा खेती बाली लगायत पशुपालनमा पनि व्यवसायमा अगाडि बढाउनको लागि उन्नत जातको बोका वितरण गर्नको लागि हामी गाउँपालिकाले यो आयोजना गरेर अगाडि बढाएको।
यो बोका पाउँदा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
के हुन्छ अब, के के हुन्छ तपाईँलाई?
अब यस्तै बाख्रालाई अहिले उ गरेर लाएर अलि बढाउला कि बचाउनु सक्ला कि भन्ने आशा।
योभन्दा पहिला के थियो खास यहाँ चाहिँ समस्या?
खै अब यस्तै सानो भयो उ गऱ्यो भने अहिले ठुलो खालको बोका लाउने भन्यो, पहिला पनि ल्याएको थियो, त्यही अझ स्याहार पुर्याउन सकेको छैन।
अब चाहिँ राम्रो हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ।
हजुर।
के गरेर ढिलो भएको थियो?
त्यही त सुजन सर खै त।
अहिले हामीभन्दा त्यो अगाडि हुन्थ्यो, त्यहाँ हामीले जितेर हामी बाटो
बाटो चिनेन क्या?
गाउँहरू अगाडि अब कार्यक्रम सुरु गफगाफको कार्यक्रम सुरु गरेको छ।
सपनाबाट हुन्छ नामक 3 वर्षीय परियोजना अन्तर्गत हामीले विभिन्न कार्यक्रम गर्दै आज कार्यक्रम अन्तर्गतको पहिलो पटक उन्नत जातको बोका वितरण कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति माग्नको लागि सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि इच्छा गर्दछु। चाहिँ विभिन्न कार्यक्रममा चाहिँ सहयोग गमनका देवी गीता विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
यहाँ भन्नु न।
Please Academy for Women Devi Gita and Joren. यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कर्मचारी साथीहरू साथै यस कार्यक्रममा उपस्थित हुन पूर्ण यस इच्छाकामना गाउँपालिकाका आमा दाजुभाइ दिदीबहिनी कृषकहरूलाई पनि कार्यक्रम निर्देशक श्री सुजन बस्नेत।
हाम्रो स्वागत गर्नु।
7 वर्षदेखि विभिन्न तरिकाबाट चेपाङ समुदायको जीवनस्तर उकास्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउने क्रममा आज हामी साबिक सिद्धि गाविस हुँदै इच्छाकामना गाउँपालिका वडा नम्बर 1 को काउले गाविस, साबिकको काउले गाविस वडा नम्बर 1, 2, 3, 4 मा यो एउटा नयाँ परियोजना लिएर आएका छौँ, जसको लागि इच्छाकामना गाउँपालिकाको अध्यक्ष गीता कुमारी गुरुङज्यूले हाम्रो पहिलेको कार्यक्रममा गएर त्यसको अध्ययन अनुसन्धान गरेर कस्तो खालको कार्यक्रम चाहिँ वास्तवमा जनताको हित गर्ने कार्यक्रम हो कि होइन भन्ने कुराको व्यापक अध्ययन गरेर अनि यो कार्यक्रम वास्तवमै हाम्रो ठाउँमा हाम्रो जनताहरूको लागि अति नै आवश्यक कार्यक्रम हो भनेर अध्यक्षज्यूकै पहलमा, अध्यक्षज्यूकै अनुरोधमा यो कार्यक्रम यहाँ आएको छ। र योभन्दा अगाडि पनि हामीले चाहिँ 9वटा चाहिँ यहाँ विभिन्न चाहिँ क्लस्टर गठन गरेर 11वटा क्लस्टर बनाएर प्रत्येक क्लस्टरमा चाहिँ 11 चाहिँ 35देखिबाट चाहिँ 65 जनासम्मको चाहिँ आमा समूह चाहिँ एउटा चाहिँ परिवारलाई चाहिँ सूचीबद्ध गरेर समूह गठन गरेर त्यो समूहहरूलाई चाहिँ उत्पादनमूलक ढङ्गले कसरी प्रयोग गर्न सकिन्छ, कसरी उहाँहरूलाई अझ बढी ऊर्जनशील बनाउन सकिन्छ, ऊर्जाशील बनाउन सकिन्छ, सृजनशील बनाउन सकिन्छ भनेर विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। जसरी अन्तर्घर प्रतियोगिताका कुरा, सामाजिक प्रतियोगिताका कुरा, टोल प्रतियोगिताका कुरा, विद्यालय प्रतियोगिताको कुरा, विभिन्न प्रतियोगितात्मक कन्सेप्ट अनुसार हामीले काम गर्दै आइरहेको र ती सम्पूर्ण क्षेत्रमा चाहिँ ऊर्जाशील भएर लगानी गर्नको लागि चाहिँ आम्दानीको स्रोत जरुरी हुने भएको कारणले योभन्दा अगाडि नै इच्छाकामना गाउँपालिकासँगकै सहकार्यमा हामीले फलफुलका बिरुवा वितरण गर्ने कार्यक्रम पनि गरेका थियौँ, जसमा इच्छाकामना गाउँपालिकाले माटो परीक्षण गरेर मात्रै फलफुलको बिरुवा वितरण गर्नुपर्छ भनेर अध्यक्षज्यूले हामीलाई माटो परीक्षण गर्न लगाइकन यहाँ हामीले सुन्तला र कागतीको बिरुवा वितरण गरेका थियौँ भने अहिले यो ठाउँमा चाहिँ बाख्राको चाहिँ एकदमै प्रबल सम्भावना, तर यहाँको बाख्रामा एउटै समस्या के त भन्दा इनब्रिड र लोकल बाख्राहरू धेरै लामो समयसम्म चाहिँ एउटै खाले चाहिँ लोकल बाख्राहरूको मात्रै उत्पादन भएकोले उत्पादनशील बाख्रा नदेखिएको र यहाँको कृषकहरूमा चाहिँ बाख्रा पालनबाट वास्तवमै आम्दानी हुने होइन रहेछ भन्ने किसिमको एक प्रकारको चाहिँ छाप पर्न थालिसकेको कारणले छ। समस्या चाहिँ हामीमा छ, हामीले त्यसमा भएको इनब्रिडलाई हटाउन सकेनौँ। एउटै भालेले आमालाई पनि त्यही, छोरीलाई पनि त्यही, नातिनीलाई पनि त्यही एउटै भाले राख्यौँ घरमा र हामीले क्रस कहिले गरेनौँ भन्छ नि चाहिँ ठिमाहरू एकदमै जान्ने हुन्छन्, ठिमाहरू एकदम छुच्चो हुन्छन् अथवा चाहिँ बौद्धिक लेभल उनीहरूको बढी हुन्छ भने जस्तै बाख्रामा हामीले ठिमा गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो बाख्रामा समस्या आएको हो। वास्तवमा उन्नत जातको बाख्रालाई चाहिँ हामीले यहाँ प्रयोगमा ल्याउन सक्यौँ भने बाख्राबाट पनि आम्दानी गर्न सकिन्छ भन्ने कुराको चाहिँ उदाहरण प्रस्तुत गर्नको लागि सपना भिलेज सोसल इम्प्याक्टले इच्छाकामना गाउँपालिकाको अध्यक्ष गीता कुमारी गुरुङज्यूको अनुरोधमा, इच्छाकामना गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष नन्दुलाल गिरीज्यूको अनुरोधमा हामी यो ठाउँमा बाख्रा वितरण अथवा बाख्रा उत्पादनबाट पनि उन्नत राम्रो चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने हेतुले अहिले हामीले बोयर बोका वितरण गर्न गइरहेका छौँ। जुन बोयर बोका जम्मा 3 महिनादेखि माथिको छैन, कुनै कुनै एउटा दुईटा मात्रै 4 महिनाको छ, नत्र अधिकांश बोका 2 वा 3 महिनाको हामीले ल्याएको पाठो हो। तर बोका सबै 18 देखि 24 किलोसम्मको छ अनि 87.5% बोका हो। 100%को बोका तपाईँलाई ल्याउनु पर्यो भने अहिले 1.5 लाख रुपियाँ पर्छ भने हामीले ल्याएको चाहिँ 87.5% क्रस भएको बोका हो र त्यो एउटा बोकालाई कम्तीमा पनि 16 किलोको तपाईँको भागमा 16 किलोको बोका पऱ्यो भने 16 दुना 32,000, कम्तीमा पनि 33,000 रुपियाँ परेको छ। 100को पछाडिको मैले जोडिनँ, 11600 अर्को हुन्छ, त्यो 33,600 रुपियाँ एउटा बोकालाई परेको छ र ठुलो बोका जसलाई परेको छ उहाँलाई कम्तीमा पनि 50,000को एउटा बोका परेको छ। र त्यो बोकाले 3 देखि 6 महिनामा चाहिँ ब्याड बोका उत्पादन गरेर बेच्न सकिने एउटा कुरा भयो भने अर्को कुरा त्यसबाट उत्पादन खसी गरिएको चाहिँ खसी तपाईँहरूले 18 महिनासम्म राखेर बेच्न सक्नुहुन्छ। 18 महिनासम्म त्यो बढ्छ। 18 महिनामा एउटा खसी तपाईँको कम्तीमा पनि तपाईँले चाहिँ 18 1.5 वर्ष पाल्नुभयो भने कम्तीमा पनि 50 किलोसम्मको चाहिँ हुन सक्ने त्यसको ग्यारेन्टी सम्भावना छ। होला यस सपना भिलेजले दियो, हामीले सित्तैमा पायो, अब लिएर गएर बाँध्ने हो, नमरे मर्छ, अब के गर्नु सके ल्याएर बाँधिदिनु त हो नि भने मैले पहिला पनि तपाईँहरूसँगको मिटिङमा भनेको छु, त्यो तपाईँहरू जरिवानाको हकदार बन्नुहुनेछ। बोका राम्रोसँग पाल्दै गर्दाखेरि तपाईँले गाउँपालिकाले आफ्नो मिसन राखेको हुन्छ, आफ्नो भिजन राखेको हुन्छ, त्यसमा हामीले आफ्नो मिसन। सरी यार, यस्तो किचकिच परेर हैरान यार। त्यो सुजन भन्ने IT अफिसरलाई हेर ढ्याक ढाकेको माका बोका भयो भयो।
यहीँ बस्छ, एकछिन काम छ कि यहाँबाट बोका छुट्याइदिनु मार्छ मलाई, नराम्रो पऱ्यो भने।
दाइको बोका
भट्टाचार्य अनि टिममा उपस्थित हुनुभएका चाहिँ कार्यक्रम यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। विशेषतः इच्छाकामना गाउँपालिकाको सातैवटा वडाको अवस्थामा हेर्दै गर्दा हाम्रो धेरै जसो सीमान्तकृत समुदाय अर्थात् चेपाङ समुदायको बाहुल्यता भएको इच्छाकामना गाउँपालिकाको वार्ड नम्बर 1 लाई चाहिँ जुन टार्गेट गरेर यो कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रमले यहाँका दाजुभाइ तथा दिदीबहिनी र यो समुदायको आर्थिक अवस्थालाई माथि उकास्नको लागि ठुलो टेवा पुर्याउने यो कार्यक्रमले हामीले आशा लिएका छौँ। किनभने यो कार्यक्रमले तपाईँहरूमा हेर्दाफेरिमा तपाईँले सानो बोका अथवा बोका एउटा बोका नै हो भनेर नसोचिदिनु होला। यो बोका भनेको उन्नत जातको बोका, अघि नै सुजन सरले भनिसक्नु भएको छ कि सपना भिलेज सोसल इम्प्याक्टको सरहरूले यति राम्रोसँग चाहिँ यति धेरै लगानी गरेर 26 घरलाई आज जुन बोका वितरण गर्दै हुनुहुन्छ, तपाईँको यो बोयर बोकाको बिउ वितरण, बोयर बोकाको यो हाइब्रिडवाला चाहिँ उन्नत जातको बोकाको जुन बोका वितरण गर्दै हुनुहुन्छ, यसले तपाईँलाई एउटा घरमा जुन एउटा पाउनु भएको छ त्यो बोकाले अब तपाईँको समुदाय र तपाईँको समुदायभन्दा अरू टाढा टाढाको छिमेकीलाई पनि तपाईँले पुर्याउन सक्नुहुनेछ पछि।
हेलो,
र तपाईँलाई अघि नै भनिसक्नु भएको छ कि थोरै समयमा धेरै उत्पादन गर्न सकिने, धेरै किलो बनाउन सकिने र ठुलो उन्नत जातको बोकाले गर्दा तपाईँको एउटा तपाईँको परिवारलाई मात्र होइन, तपाईँको समाजलाई र इच्छा कामनालाई नै असाध्यै राम्रो एउटा आर्थिक रूपमा परिवर्तन गर्ने ठुलो माध्यमको एउटा टेवाको रूपमा एउटा माध्यम बन्न सक्छ यो बोका वितरण कार्यक्रमले।
त्यही त म यहाँ माथि काउ ल्याएको छ, यो एक नम्बर आएको अनि खुवाइदिइहाल्नु पऱ्यो भनेर। काउ ल्याएको अब यहाँ
तसर्थ यसलाई तपाईँले सही सदुपयोग गरेर घाँस, दाना पानी हरेक कुरालाई राम्रोसँग मिलाएर तपाईँले चाहिँ यसलाई राम्रो गरेर अगाडि बढाउनुहोस्।
छोडिदिउँ। डोरी चाहियो।
राम्रै लागेको छ।
के गर्नुहुन्छ अब यसलाई लिएर गएर?
पाल्ने आफ्नो गर्नको लागि।
मम्मी हात टोक्यो।
पाल्नुहुने सबैजनालाई लगायत यो कार्यक्रम यहाँसम्म ल्याएर सहयोग गरिदिनु हुने सम्पूर्णलाई स्वागत र धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
बोको यता ल्याउनु पर्यो, बोको सब यहाँ ल्याएको पानी, यहाँ पानी खानु पर्यो, पानी खान्छ होला बोकाले।
हस्त नमस्कार। नमस्ते।
My name is Debbie, and together with Gita, we have 6 Degrees Academy for Women, and Doreen is joining us from Veiling met een Missie.
देवी र हामीसँग 6 डिग्री एकाडेमी संस्थाबाट हो, हामीसँग डोरेन पनि जोडिनु भएको छ।
Here, I want to thank the Kaule community and also the mayor and SVSIT.
Social इम्प्याक्टप्रति, त्यस पछाडि इच्छा कामना गाउँपालिका अध्यक्षप्रति र सम्पूर्ण चेपाङ समुदायप्रति।
I already for 3 years working on women empowerment projects, and we did a nature guide training, a drivers program, and now we started to create actually businesses and have our first farming project and creating a chicken farm for the Musahar women community.
Social इम्प्याक्टसँग विगत 3 वर्षदेखि महिला सशक्तिकरणको क्षेत्रमा काम गरिरहेका छौँ।
गऱ्यौँ र अहिले फेरि महिलाहरूकै समूहद्वारा चाहिँ सामूहिक तरकारी खेतीको काम गर्दैछौँ। त्यसै गरी त्यसमा कुखुरा पालन पनि गर्छौँ।
भविष्यमा हामी सपना भिलेज सोसल इम्प्याक्ट, यो इच्छाकामना गाउँपालिका र 6 डिग्री संयुक्त रूपमा मिलेर महिला सशक्तिकरणको क्षेत्रमा अरू काम गर्न सकौँ र त्यस्ता महिला सशक्तिकरणको कार्यक्रम यो चेपाङ समुदायमा पनि ल्याउन सकौँ भन्ने कामना व्यक्त गर्दछु।
अनिल भाइलाई इच्छाकामना गाउँपालिका र सपना भिलेज सोसियल इम्प्याक्टबाट यो जुन बोका बोयर बोका वितरण कार्यक्रम राखेका छौँ, यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सपना भिलेज इम्प्याक्ट सोसियल इम्प्याक्टका अध्यक्ष आदरणीय मेरो प्यारो भाइ ध्रुव गिरीज्यू, कार्यक्रममा उपस्थित नन्दुलाल गिरीज्यू, कार्यपालिका सदस्य तथा प्रवक्ता सावित्री गुरुङज्यू, यो गर्नुपर्छ, उत्थान गर्नुपर्छ, गाउँपालिकालाई सपोर्ट गर्नुपर्छ भनेर लागिरहनुले गाउँपालिकाभरिका सबैभन्दा धेरै यो चेपाङ समुदाय भएको हाम्रो इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 र यहाँ सपना भिलेज सोसियल इम्प्याक्टलाई यहाँको परिवर्तनको लागि, यहाँको समाज सुधारको लागि, यहाँको जीवन स्तर राम्रो बनाउनको लागि भनेर हामीले यो वडा चाहिँ सिङ्गो वडालाई चाहिँ यहाँ विकास निर्माणदेखि लिएर यहाँका चाहिँ महिला सशक्तिकरणको लागि, यहाँको पशुपालन कृषिको लागि हरेक कुराहरूमा सहकार्य गरेर गर्नको लागि हामीले 3 वर्ष सम्झौता गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। र यसै सन्दर्भमा यहाँको जनतालाई यहाँको आर्थिक समृद्धि गर्नको लागि अब विकास आएर मात्र हुँदैन, विकास मात्रै बाटोघाटो मात्र बनेर हुँदैन, बिजुलीका पोलहरू झरिसकेको छ, बिजुली बत्ती बालेर मात्र हुँदैन, आर्थिक समृद्धि गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफ्नो जीवन स्तर उकास्नुपर्छ, सधैँ मागेर होइन अब गरेर खानुपर्छ भन्ने हिसाबले गाउँपालिकाले विभिन्न योजनाहरू लिएको छ। योभन्दा अगाडि पनि हामीले 6500 बोट बिरुवा, जुन फलफुलको बिरुवाहरू, सुन्तला कागतीको बिरुवा सपना भिलेज सोसियल इम्प्याक्ट र गाउँपालिकाको सामूहिक लगानीमा त्यो बिरुवा चाहिँ वितरण गऱ्यौँ। त्यो बिरुवाहरू कति राम्रो भएको छ अथवा भएको छैन, संरक्षण गर्नु भएको छ कि रोपेर चाहिँ फेरि बाख्रालाई खुवाएर चाहिँ फेरि तहस नहस बनाएको छ कि, यो पनि हामी अनुगमन गर्न आउँदैछौँ। गाउँपालिका सहितको एउटा टिम आउँदैछौँ र तपाईँहरूले त्यो दिएका चिजहरू सधैँभरि हामीले लिने मात्र होइन, त्यसलाई संरक्षण गरेर तपाईँहरूको लागि दिएको हो। जसरी हामी एउटा चाहिँ किन चाहिँ अरूभन्दा पछाडि पऱ्यौँ, आर्थिक समृद्धि किन गर्न सकेन, सधैँ यो तपाईँहरूको लागि चाहिँ दिएको छ। यो दिइसकेपछि किन दिएको त भन्दाखेरि तपाईँहरूको यो अहिले चाहिँ हाम्रो गाउँपालिकामा रहेको स्थानीय जातको चाहिँ बाख्राहरू छ, तिनीहरूलाई चाहिँ एउटा प्रवर्धन गर्नको लागि यो बोयर जातिको बोका चाहिँ वितरण गरेर भोलि बाख्रामा वृद्धि गराउने, आफ्नो चाहिँ आर्थिक समृद्धि गराउने हिसाबले चाहिँ गाउँपालिकाले यो समन्वय गरेका छौँ। तपाईँहरूलाई मैले एउटै कुरा के भन्न चाहन्छु भने जति दिएको छ त्यो दिएका चिजहरूलाई संरक्षण गर्ने। भोलि अघि नै हाम्रो सुजन भाइले भनि सबैको बिमा गरेको छ, मऱ्यो भने पनि त्यसको बिमाको रकम प्राप्त गरेर फेरि अर्को बोका चाहिँ किनेर बनाउँछ। तपाईँहरूले यसलाई चाहिँ विभिन्न बहानामा संरक्षण नगरेर मर्यो भने सहकार्य र सहमतिमा हामीले अहिले त चेपाङको लागि चेपाङ उत्थान कार्यविधि पनि हामीले ल्याइसकेका छौँ। त्यसै कार्यविधि अन्तर्गत हामीले यो काम गरेका छौँ भने त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारीमा कार्यक्रम भनेर साझेदारी कार्यक्रम कार्यविधि पनि हामीले पास गरिसकेका छौँ र त्यसै सन्दर्भमा यो परेको यो कार्यक्रम पनि परेको छ। यी कुराहरू राख्दै सब धन्यवाद दिँदै डाँडाकाँडामा आउने पत्रकारहरू नै तपाईँहरू हुनुहुन्छ, आएर यहाँको समाचार सम्प्रेषण गरिदिनुहुन्छ। यहाँको अब चाहिँ हिजोको अवस्था यस्तो थियो, आज यो परिवर्तन भएको छ भन्ने कुरा पनि देखाउनुपर्छ। हिजो सधैँ मागेर खाने, हिजो सधैँ माग्न पर्ने, हिजो सधैँ गरिबी भएको, आज चाहिँ गाउँपालिका आइसकेपछि विभिन्न सङ्घ संस्थाले यहाँ लगानी गरेर जोरदारका साथ चाहिँ काम गरिसकेपछि यसको परिवर्तन प्रतिफल आएको छ भन्ने पनि आउन पर्छ। यी कुराहरू पनि समाचारमा सम्प्रेषण गरेर चाहिँ सबै नागरिकलाई सचेत गराउनको लागि पनि पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुन्छ। यी कुराहरू मैले सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
सोसल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद।
अलिअलि
ज्यूहरू र पत्रकार मित्रज्यूहरू भने तपाईँहरू त कति भाग्यमानी, तपाईँहरूले अब राम्रो सुन्नु भएको छ नि होइन, खोर सुधार्नु भएको छ, खोर सुधारेको रिपोर्ट हाम्रो संस्थामा आएको थियो, त्यसले गर्दा तपाईँहरूले बाख्रा बोका पाउनु भएको छ। यो बोका उन्नत जातको बोका हुन्, यसलाई बोर भन्छ, तपाईँलाई थाहै छ। अस्ति टुर पनि लग्यो तपाईँलाई घुमाउनलाई, कति भाग्यमानी हो नि त, टुर जानुभयो, घुम्नुभयो, ट्रेनिङ त्यस्तै भइरहेको छ। अब तपाईँहरूले फेरि अर्को तपाईँहरूलाई के भाग्यमानी हुन्छ भन्दाखेरि तपाईँले राम्रो पाल्नुभयो भने फेरि अब प्राइज जित्नुहुन्छ। अबको 6 महिनामा फेरि यही ठाउँमा कम्पिटिसन हुन्छ नि, हाम्रो जुन ओपनिङ सेरोमनी गर्छौँ नि, अब प्राइज डिस्ट्रिब्युसन भन्छ त्यसलाई, त्यो बेलामा फेरि तपाईँले प्राइज जित्नुहुन्छ। बुझ्नु भएको छ होइन, सुन्नु भएको छ नि? त्यसमा तपाईँहरू फर्स्ट सेकेन्ड थर्डको हुने है, एकदम विचार गर्नु होला भन्दै again I want to say thank you so much for participating this program and thank you दिदी सम्पूर्णलाई भन्दै मेरो शब्द thank you so much.
thank you, thank you.
10 21 80 कसको? 10 21 80 80 10 21 54।
के एउटा
कोही त आइज यार।
यो सर, यो भेटेको तानिदिनु यो।
10 21 54 हो यो। समात्नु त। ल दिदी यहाँ भयो दिदी, ल ल यो कसलाई हो? होइन त्यो होइन कि दिदी, यो गर्नुपर्छ।
होइन, उसलाई दिनु पर्यो नि त। ल ल यहाँ
झ्यापो बोक्नु यसरी छ जस्तो नम्बर देखाउनु।
ल लैजाऊ।
आफ्नो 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 चिन्नुहोस् है।
भयो।
21 49।
10 21 49, 21 49, 10 19 41।
कसको? This one. Yeah.
पखाउन सबैले पाउँछ कि सबैको लागि लेख्ने किन? 21 47।
ल पख्नु है त एकचोटि। भयो। Oh my God.